वाह दर्शकवृन्द, कडाभन्दा कडा जवाफ उहाँ दिदीले दिनुभएको छ। प्रचण्ड दाजुलाई कडा जवाफ दिनुभएको छ, मुखभरिको जवाफ दिनुभएको छ। यस्तो जवाफ पाएपछि अब यो पुराना राजनीतिका नेताहरू कहाँ जाने होला? के साँच्चै नेपाली जनताहरू सचेत भएकै हुन् त? यी दिदीको कुरा सुन्नुहोस्। उहाँ दिदीले जे बोल्नुभयो 100% करेक्ट बोल्नुभयो। उहाँलाई हृदयदेखि सल्युट गर्न चाहन्छु। एकचोटि यो भिडियो हेर्नुहोस्।
ए राजतन्त्र फर्किँदैन नेपालमा, एकदम यो भ्रम पाल्नै हुँदैन। यो इतिहासमा मिल्काइसकेको चाहिँ प्रवृत्ति फेरि आउँछ भन्ने कुरा बेकारको कुरा हो।
फालेर सके नभन्न, बरु मारेर सकेको हौँ मैले। 17,000 मारे, त्यहाँबाट राजा मारे, एउटा ब्यासमा पढ्न बसेको बर्मन गुरुलाई मारे, अनि स्कुलको शिक्षक मारे, 17,000 मारेकै हौँ। अब राजा आउँदैनन्, यही मैले ल्याएको गणतन्त्रले सुख पाउँछन् जनताले भन्न। जनतालाई धनी गरिब बराबर पार्छु, 7 सालको भाउ ल्याउँछु, स्वास्थ्य शिक्षा निशुल्क गर्छु, घर नहुनेलाई घर बनाइदिन्छु, जग्गा नहुनेलाई जग्गा दिन्छु, हो सबै सामाजिक सबै बराबर गर्छु म भनेर चाहिँ जनतालाई भरम झुटो आश्वासन देखाएर चाहिँ 17,000 मारेर ल्याइस यो गणतन्त्र। तेरो गणतन्त्रले भरेभन्दा जनतालाई गाँस बास होइन, भएको गाँस बास पनि टुटो तेरो कारणले गर्दा। तैँले देशै डुबाइस, इन्डियालाई नै बेच्न खोजेको छस्। अझ राजाको बारेमा भन्छस्, राजा कहाँ फालिस? इन्डियामा लगेर फालिस कि तैँले उहाँ के अमेरिका लगेर फालिस? हाम्रा राजा त हाम्रा नेपालमै छन्, हाम्रो मनभित्र बसेका छन्। तैँले फाले पनि हामीले फालेका छैनौँ। राजाको बारेमा त्यस्ता कुरा नगर। 17,000 मार्ने ज्यान मारा, छेपाराको जस्तो रूप फेरेर चिप्ला कुरा गरेर तेरो परिवार मात्रै माथि पुर्याइस्, गरिबलाई गरिबकै ठाउँमा झन् गरिब बनाइस्। अझ पनि फेरि राजा आउँदैन भन्न लाज लाग्दैन? यही राजाले चर्चेको राजाको राज्यमा बसेर तँलाई राजा आउँदैनन् भन्न लाज लाग्दैन? कसको राज्यमा बसेको छस्? तेरा बाउले जोरेको हो यो नेपाल राष्ट्र भनेर तेरा बाउले बनाएको हो। तेरीमा डाका ज्यान मारा।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।